देशमा प्रजातन्त्र आउनुभन्दा अघिदेखि प्रजातान्त्रिक अभ्यास चाहिँ सुरु गरेको यो प्रथा, यो विशेष गरी आज जति जति उपस्थिति भए पनि यो धनगढी उपमहानगरपालिका भित्रका सबै थारू जातिको बाहुल्य भएको भनौँ, थारू जातिको प्रतिनिधित्व हो। यहाँ अहिले जति पनि भलमान्साहरू हुनुहुन्छ या जति पनि उपस्थित हुनुहुन्छ, उहाँ धनगढी उपमहानगरपालिकाभित्र रहेका सबै 19 वडाका चाहिँ जति गाउँ छन्, थारू राणा चौधरीहरूको जति गाउँ छ सबैको चाहिँ यहाँ आज प्रतिनिधित्व भएको छ। र त्यो प्रतिनिधित्व गराएर जुन आज कार्यक्रम सञ्चालन गरेको छ, त्यसको लागि जुन इनिसिएसन यहाँ प्रदेश सरकारले र प्रदेश सरकारको चाहिँ प्रज्ञा प्रतिष्ठानले गरेको छ, त्यसलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। जसरी हामी लामो समयदेखि विभिन्न कार्यक्रममा, विभिन्न फोरममा, विशेष गरी रोहित चौधरी जो हुनुहुन्छ र हजुरहरू जोसँग पनि मलाई लाग्छ आज यहाँ उपस्थित भएका प्राय सबैले हामी एक आपसमा चिन्छौँ र एक आपसमा हाम्रो काम परिरहेको हुन्छ। र हजुरहरूले उठाएको एउटा कुरा के हो भने हाम्रो यति लामो, यति पुरानो समयदेखि यति प्रजातान्त्रिक अभ्यासद्वारा आएको यो प्रथा र यति राम्रो प्रथालाई कुनै पनि सरकारले कहिले पनि चाहिँ केही किसिमको चाहिँ हामीलाई रिकग्नाइज गरेन या मान्यता दिएन भन्ने कुरा थियो। त्यो लामो समयदेखि तपाईँहरूले विभिन्न फोरममा कुरा उठाउँदै आउनुभएको थियो। त्यो कुरालाई अहिले मभन्दा अगाडि प्रदेशका चाहिँ सचिवज्यूले बोल्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने हामीले मसौदा तयार पारिसक्यौँ र आउने यही वर्षको अधिवेशनमा हामी संसदमा पेश गर्नेछौँ र त्यहाँबाट यो चाहिँ कैलाली कञ्चनपुर पश्चिम, विशेष गरी सुदूरपश्चिम प्रदेशको जो दुई जिल्ला छ त्यसमा भएका जति पनि बडघर भलमन्साहरू छन् त्यसलाई प्रदेश सरकारले कानुनी मान्यता दिनेछ। र त्यो कानुनी मान्यता भनेको खालि तपाईँहरूका हिजो यो प्रथालाई चाहिँ कसरी अगाडि बढाउने, यसलाई कसरी व्यवस्थित बनाउने र कसरी यसलाई चाहिँ अरू तपाईँहरूलाई सरकारसँग, अरू जनतासँग जोड्ने र अरू विकाससँग जोड्ने र अरू तपाईँहरूका चाहिँ आफ्नो जातिका चाहिँ मुद्दाहरूसँग जोड्ने भन्ने कुरा जुन अब आउने प्रदेश सरकारले जुन काम गरेको छ त्यसका लागि पनि म उहाँहरूलाई हृदयदेखि धन्यवाद भन्न चाहन्छु। किनभने म यसै प्रदेश संरचनाको, यसै प्रदेश यही धनगढी उपमहानगरपालिकाभित्रैको प्रदेश सभा सदस्य भएकोले मैले खेल्नुपर्ने भूमिका म खेल्नेछु भनेर पनि म तपाईँहरूलाई भन्न चाहन्छु। र मेरो अघि हाम्रो अघि म यहाँ मभन्दा अघिल्लो वक्ताहरूले बोल्दै गर्दाखेरि भलमन्सा प्रथा भनेको के हो, बडघर प्रथा भनेको के हो, कहिलेदेखि यो सुरुवात भयो र यसले के के कामहरू, ल आज त देशमा प्रजातन्त्र आएको छ, चाहिँ तल तीन तहका सरकार छन्, वडा सरकार छ, नगरपालिका छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ र जनताहरूको धेरै ठाउँमा पहुँच छ, अड्डासम्म पुग्न सक्छ, प्रशासनसम्म पुग्न सक्छ। हिजोको दिनमा हामी गाउँबाट के कसैलाई के समस्या पर्दाखेरि चाहिँ प्रशासनसम्म जाने या कुनै सरकारमा चाहिँ के समस्या लिएर जाने मान्छे भनेकै चाहिँ बडघर र भलमन्सा हो। त्यसैले यी हिजोका चाहिँ हाम्रो जो पहिचानको कुरा छ, हिजो हामीले चाहिँ हिजो त्यति पछाडि समाज हुँदाखेरि पनि हामीले गरेका कुराहरू छन्, त्यसलाई पनि हामीले माथि ल्याउनुपर्छ। त्यसलाई पनि हामी सबै यस्तो फोरमहरूमा ती कुराहरू पनि उठ्नुपर्छ। र तपाईँका जसरी चाहिँ अहिले यसै पनि थारू जाति, पिछडिएको जाति र पछाडि पारिएको जातिको रूपमा सबैले हेरेको छ। हिजोका दिनहरूमा त्यसरी नै सबैले गरेको छ। अहिले देशमा चाहिँ सङ्घीय गणतन्त्र आएको छ र तपाईँहरूका हक अधिकारहरू यो संविधानमा समेटिएको छ। त्यही कारण तिनै तहका सरकारमा तपाईँहरूलाई कसरी समेट्ने र ती हक अधिकारहरू जुन संविधानमा लेखिएका छन् त्यो तपाईँ र तपाईँको समुदायसम्म कसरी पुर्याउने भनेर अहिलेका तिनै तहका सरकारहरूले पनि काम गरिरहेको तपाईँहरू हामी सबैलाई थाहै छ। र अहिले सुदूरपश्चिम प्रदेशमा जुन सरकार छ त्यसले पनि विशेष गरिकन चाहिँ थारू जातिलाई या थारू जातिसँग भइरहेका सबै कुराहरूलाई यो सरकार मार्फत के के सुविधा दिन सकिन्छ र के के कुन किसिमले तपाईँहरूलाई पनि मेन स्ट्रिममा, मेन ठाउँमा ल्याउन सकिन्छ, त्यसका लागि अहिलेको प्रदेश सरकार लागिरहेको छ, अहिलेको यहाँको स्थानीय सरकार लागिरहेको छ र यहाँका सबै जनप्रतिनिधिहरू लागिरहेका छन्। आजको यो कार्यक्रम पनि त्यसैको एउटा कडी हो, त्यसैको एउटा कन्टिन्यू हो। र यस्तै कार्यक्रमहरूबाट आज जसरी सरकारले तपाईँहरूलाई चाहिँ एउटा नेतृत्व विकासका लागि, अभिमुखीकरणका लागि बोलायो, भोलि त्यसै गरिकन तपाईँलाई अधिकार दिने कुराहरू छन्, तपाईँलाई मान्यता दिनेहरू कुराहरू छन्, त्यसका लागि प्रदेश सरकार लागेको छ भन्ने कुरा अघि प्रदेश सरकारकै सचिवज्यूबाट हामी सबैले थाहा पायौँ। तपाईँहरूले आज र भोलिको जुन एउटा यो कार्यक्रम छ, अभिमुखीकरण कार्यक्रम, तपाईँहरू सबै जुन किसिमको सहभागिता छ, यो सहभागितामा तपाईँहरूले दाइ दाजु भनौँ, उहाँले बोल्दै गर्दाखेरि केही कुराहरू हामीले विभिन्न ठाउँमा उहाँले उठाउनुहुन्छ, हाम्रो र उहाँको विभिन्न ठाउँमा भेट भइरहन्छ। उहाँले एउटा देउथानको मात्र कुरा उठाउनुभयो। म के भन्छु भने त्यो देउथानको मात्र कुरा छैन, कुरा के छ भने अहिले हेर्नुहोस्, अहिलेको कानुनले जसरी विकास निर्माण दुई तरिकाले भइरहन्छ। एउटा हाम्रो सार्वजनिक खरिद ऐन छ, त्यस आला या त हामी ठेकामा लाउनुपर्छ या हामी उपभोक्ता समिति गठन गरेर त्यसलाई चाहिँ विकास निर्माणसँग जोड्न चाहनु चाहिँ विकास निर्माण भइरहेका छन्। त्यसलाई पनि भोलि यो विधेयक, यो ऐन या यो कानुन पास भइसकेपछि तपाईँहरू जति पनि भलमन्साहरू छ जो चाहिँ सरकारले नै मान्यता दिइसकेपछि त्यो गाउँमा या त्यो पालिकामा या तपाईँहरूको बस्तीमा जाने प्रदेशका विकास निर्माणहरू या कुनै पनि तहका सरकारका विकास निर्माणका कामहरू तपाईँहरू मार्फत हुनुपर्छ, तपाईँहरूलाई नै दिनुपर्छ। किनभने तपाईँहरूलाई दिए भने कुनै पार्टीको कार्यकर्तालाई अहिले उपभोक्ता समिति या कुनै के को टोलको चाहिँ अध्यक्ष बनाएर जुन किसिमको चाहिँ एउटा राजनीतिमा पनि विकृति आएको छ, त्यो विकृतिलाई पनि हामी टाढा गर्न सक्छौँ र हामी जस्तो जो पोलिटिकल लिडरसिप छ त्यसले पनि केही जस पाउँछ र तपाईँहरूलाई चाहिँ जनताले आज होइन, मलाई लाग्छ पुस्तौँ पुस्तौँ पनि यहाँ चाहिँ हिजो बाउ बाजे र आज छोरासम्म पनि बडघर भलमन्साहरू चाहिँ कन्टिन्यू भएको अवस्था छ। धेरै हामीहरू यहाँ उदाहरणका रूपमा यहीँ पनि छौँ, धनगढी उपमहानगरपालिकाभित्र पनि त्यो हामी बुझ्छौँ। त्यसरी यसरी जनताले पत्ताएको, समाजले पत्ताएको, टोलले पत्ताएको र आफ्नो एउटा चाहिँ पद्धतिबाट हिजोको चाहिँ परम्पराबाट आएको यो चाहिँ भलमन्सा या बडघर प्रथालाई सरकारले कानुनी मान्यताका साथसाथै सबै कुरा सबै समाजले चाहिँ तपाईँहरूलाई अगाडि बढाउनुपर्छ र त्यसका लागि जुन आज यो अभिमुखी या तपाईँहरूको नेतृत्व विकासका लागि चाहिँ जुन कार्यक्रम अर्गनाइज गर्यो, म अझ फेरि पनि उहाँ।